त्यो है फिल्म भनेको चाहिँ मैले बुझेको। अब तपाईँको सबै कुरो
हेलो नमस्ते हाम्रो सम्पूर्ण सब्सक्राइबर भ्युअर्स दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब हामी चाहिँ खाना पकाउन लाग्दैछौँ शर्मिलासँग। दिवस दाजु पनि काठमाडौँबाट आउनुभएको छ थातलो सिरिजको कामको लागि र हिजो एनुमा र सानुमा पनि भोजपुरबाट आएको छ। नानीहरू पनि केही दिनभन्दा दुई दिन जस्तो यसो फ्रेस हुनको लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। सानो के छ त अनि?
ठिकै छ।
ठिक छ? ए के खाएको?
के छ केटा? ए अहिले गरेर खाना फुलाएर खाउँ, फुलाइदिनु ल।
त्यो त फुलाएर खानुपर्छ चिप्स त। अब खाना पकाउने हो, चटसरले खाने है।
आज तँलाई मजाले खाने। अझ के खाने लु भन्? सेकुवा खाने कि त दिउँसो के खाने लु भन्?
के खाने के खाने विचार छ?
आज के खाने? सेकुवा खाने? सेकुवा खाने अहिले काटेर राखौँ।
खाने सेकुवा।
लु सेकुवा खाउँ त आज फेरि।
आइपुग्यो भाइ, बसौँ न लु।
हुन्छ।
अनि के छ त भाइ?
बिहान बिहान रनिङ गर्ने।
अनि आराम है भाइ?
हजुर।
सन्चै नि?
साबुन छ
हजुर साबुन राख्नु होला दाजु।
त्यो त पानी खाएकै भयो सबै।
पानी खाएकै हो, पखाल्दा हुन्छ।
यहाँ पखाल्नुपर्छ।
गरेर लगाउनु पानी गरेर। त्यो त पुगाउनु पर्छ नि, तेलमा अहिले भरे बनाएर दिउँला लु, त्यसो नगरौँ, तेलमै बनाएर दिउँ, त्यति नै हो, नपलाउनु।
यति मात्र छ। डर नि यार।
के हेर्दैछ नानीहरूले?
गेम खेलेको गेम।
भयो मम्मीले बनाइदिनुहुन्छ नि। यो बोसहरू पनि मिलाउनुपर्छ।
दाल कुटी उसिन्ने।
ल म कटिङ गरिदिन्छु, ल्याउनु यहाँ ट्याङ्गै। ए कहाँ ठोक्यौँ, चट्टसाले कटिङ गरिदिएँ है त। हेर्नु मलाई मनपर्छ पर्दैन यस्तो गलाको हड्डीहरू बोडीसँग।
मनपर्छ। के साह्रो यो डरेको यार।
अब काटेर आ फुटी गएछ अचानक त, यसलाई त अलिक केलाउनु।
घामले फुट्यो। सरी कट मात्रै दिनु न।
ल लु खा, यसलाई चाहिँ खानुपर्छ नानी खुट्टालाई चाहिँ है।
ओ ओ ओ ओ तेरो पनि गर्छु कि नगर है फेरि, एकछिन है तातो हुन्छ।
ए होइन कहाँ हो चिटिएर
कता कता उछिन्दैछ त।
दालकुटी,
दालको हजुर
दालकुटी ठिक हुन्छ है।
ज्यू
उता बस।
काटिङ हुन्छ नि यसलाई यसो
यहाँ तताइदे तताइदिएन, यतादेखि
त्यही ताता पनि हुन्छ नि
के मस्त
तर खाइदिउँ है त होइन।
हजुर।
केटाकेटीहरू सेकुवा खाने र दिउँसो बनाइदिउँ न। त्यो त्यहाँभित्र पोन्यु लिएर आइज नि सन्जय।
च्याक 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 मोमो नत्र अनि त्यहाँ बनाइदिनु।
हुन्छ,
किन त्यस्तो बनाऊ? तेलमा पो फुलाएर खाने हो त।
सेकुवा खानुपर्छ नि जेठा, खेर जान्छ नि जेठा।
तेलको बचत गरेको।
दाजुले सिधा
म रोइसकेँ।
हुन्छ
त्यहाँ बस्नुहोस् न यहाँ।
म के
यो खानुपर्छ क्या सञ्जय भाइ, मजाले यसको दामी हुन्छ है सञ्जय भाइ।
सञ्जय भाइले त्यसले नहेरी लिएछ।
आहा
त्यो जहिले पनि सबै हेर्नुपर्छ के फाइनलमा। हाम्रो बानी नै हेर्ने हुँदैन, टिपो हिँडो।
हजुरजी
यो देखाउन
ओकेजी।
ए ढुङ्ग्री पनि हाम्रो बाबुहरूले तेल हुँदैन थियो नि त गरी ऊ पहिला एकदमै तेल नभएपछि गर्थ्यो
खरानीमा यस्तो भएछ फुल्छ नि।
पहिला।
फुलेछ।
कहाँ गयो बाउ? राजाले त देश खत्तम बनाएको नि त।
म ब्लू कलरको के
यो शाह वंशले गर्दा देश सिद्धियो नि। त्यही मोज गर साथमा।
अहिले पनि बाटो नहुनु भने त दाजु धेरै गाह्रो छ।
राजा त निरङ्कुश हो नि त, लास्टै खतम।
ल ल ल त्यसको बाद मलाई हेल्प गर। तिमी त्यहाँ आऊ न, गर न यहाँ कोठामी।
तरिका पुऱ्याउँदैन के
हजुर।
भन्नु परेन, किनभने मान्छे कति ठाउँमा
गरेको त्यस्तो नि
चिप्स खेल्काको
होइन सरी भन्दा के हुन्छ,
छाला
खानालाई गर्नु नपाएर यहाँ चिप्सलाई गरेको।
होइन आफू नरम भन्नु भने नरम हुन्छ, आफू सानो भन्यो भने त
म कुन चाहिँ यो तिमी कुन चाहिँ? म हो देखाउँदा
के हेरेको नि पोका परेर तिमी चारजना।
खोइ
सुन्दैन के त, सुन्दैन त नसुन्ने मान्छे झल्ला
खेल्ने लु तिमी पनि मऱ्यो। अड्रेस खेलौँ दुईजनाकै।
होइन। वास्तविक कुरो चाहिँ के हो त त्यो चाहिँ बुझ्नु पऱ्यो कि। मान्छेको कुरो सुन्नु भने त अब तिम्रो मनै काटाकाट गर्छ अहिले। उठ न केटाकेटी।
टोकेर लगाइदिएको मासु सबै के
लु बिसाउ बिसाउ मोबाइल
हजार मासु खाऊ लु
मोबाइल बिसाउ है मासु खाऊ नानी।
लु यहाँ आऊ न, यहाँ देऊ न सेकुवा देखाउन आऊ सन्जय, सन्जय
बिस्तारै तातो छ तातो।
लु खाउँ न सन्जय भाइ।
आइज, होइन सेकुवा आऊ।
लु सबै मिला बस है तरकारी खानु।
ल
ठिक छ साथी हो।
अलिकति आऊ न। ल म चाहिँ परे परे बस्नु।
तिमीले नखाने?
ओ ल एन्डमा उयो कुनाको हो त।
नखाऊ भन, फेरि मुखमै गइहाल्छ भने
ठिक छ नि।
भन्नु चाहिँ
नखाउँ भन, खानु भन्नुहुन्छ है।
मुखमै गइहाल्छ अरे मैले भनेको नखाऊ भन, फेरि मुखमै गइहाल्छ।
ल्याउ दाजु।
एन्नुमा नि छैन नि।
आमा मिठो छ है, मिठो छ भाइ।
ठाउँै जान्छ ए मासु त बानी रहेछ हौ।
हजुर
ने पिरा हेर्नु।
भोलि फेरि मासुको दलदल लाग्छ होला।
दुई तिन दिन खानु मन लाग्दैन, फेरि खानु मन लागिहाल्छ।
हजुर,
सानैबाट खाइयो कि।
बानी हामी यो मासु खाने।
हजुर,
तल पिरा पनि
बिहानै उठेर मासु खाइयो, फ्राई गरेर।
हजुर
हिजोको सेकुवा थियो। साह्रै मिठो भयो लास्टै नै एकदम मिठो छ।
मिठो छ है। यो चाहिँ कस्तो छ,
तिम्रै विशेष राम्रो चम्चा के को छ? हड्डी लाग्दैन।
अलिक यो कम कम गर्नुपर्छ हौ, चम्ची लिएर खाउन नि।
छैन।
राख्नु पऱ्यो यो।
एक काटेर त लगाउ न थोरै चाहिँ डढ्छ अहिले।
ल यो अहिले अप्सन छ नि त मलाई भनेर नि।
ए लु भयो। साग यति लामो लामो कहाँबाट ल्याएको थियो भाइ त्यो हिजोको? के खेल्ने?
रोटी नखाने हो?
खाउनु
अझै मेरो मुखै खाली छैन। खै
तिम्रो साथीले फोन पनि गरेन, बोलाउनु।
आउँदैन होला हौ साथी, मान्दैन नि।
साथीले खोइ त ऊ मात्रै
ल ऊ आउँछ भरे।
तिम्रोमा पो डुल्छ त।
के छ बोलाउन, कसो के छ हालखबर, के गर्दैछ? पैसा 50 रुपियाँ हालिदिएको छ नि त, लगाइदेऊ न। तिमी 10 रुपियाँ जाँदैछ अहिले, कसले फोन गरिदिन्छ नानी तिम्रो मोबाइलको
आफै गर्दैछ होला नि कक्कमले।
पैसै हुँदैन। मासु कति खाने
खाएको छैन नै।
भारे खाएको त्यो
भेन्डी ऊ त्यहाँ थियो।
खुवान छ के रहेछ गाउँ रुपियाँको भन्नुपर्छ नि।
खोइ के हाल्दैछु?
बोटै गरेर मिठो हुन्छ कि होइन?
बोटुको ल्याउनु आउनु
जाऊ बोटको जाऊ त हेर्नुमा, बोटको जाऊ त नानु।
हेर म यहाँ आउँछु। यसरी यसरी हान्नु।
छ है नानीहरूको।
मैले त टोपी लगाउँछु, म जितेँ। म त के म चाहिँ कुन चाहिँ हो?
अझ पनि लाउँछ,
लाउँछ।
लाउँदैन।
होइन,
खुर्सानी नै हेर्दा यस्तो छ के पिरो होला र।
पिरै छ।
एउटा एउटा चाहिँ पिरो छ कि यो यस्तो परेको त खासै पिरो हुँदैन।
मैले हालेको हालिदिएको। त्यो त ग्रिन होइन, रेड हो।
यस्तोहरू छ।
अनि मैले दिएर हालेको।
अर्को पनि लाउने हो,
अनि
खुर्सानी लाउने, अरू के के लाउने?
मैले
मसला मिठो धरी भनेर भन्छ होइन, मिठो मसला धरी। पुग्छ भोलि।
यो खेलौँ।
लगाउनु ठिक छ है, ल ठिक छ। आगो मन्द लगायो भने चाहिँ
एकजनाको गाडी कहाँ पुग्यो? बिन्ताको गाडी कहाँ पुग्यो?
बाहिर फ्रेस हुन्छ नानीहरू, बाहिरतिर यसो बस न त्यहाँ मोबाइलमा।
कता गयो म? बिन्ताको कहाँ पुग्यो? यहाँ बसेको।
यहाँ सिलाउँदैन है, किचड छ।
मेरो दुई भयो। तिमीहरू यस्तो गर्छौ, तिमीहरू जित्दैन।
चुलाको पानी पनि फोहोर पसेछ।
यहीँ चाहिँ सल्किसकेको छैन, एकछिन भिज्दै गर्छ न, यसो बसिराख्नु, आफै नै सल्किँदै गर्छ, भिज्दै गर्छ, पाक्दै गर्छ है।
ल
त्यस्तै त्यही त जिमजिम चाहिँ भएन।
एकछिन कि सल्कियोस्
होइन सल्किनु त्यहीँ बसाइदेऊ न। त्यहाँनिर
त, खुट्टा डढ्छ कुखुराको त।
खुट्टा डढ्छ।
सिसा त अर्को अस्ति फेरेको भर्खर फेरि।
चारो चाहिँ कति बेला दिने हौ? यहाँ अब गाईलाई घाँस लगाइदिनु पर्ला। घाँस पनि छैन, सुक्खा घाँस तलबाट यो।
आउने टाइम मिलाउँछ तर म।
ए ल
हामी पनि खेल्नु त यो त।
कतिको फर्किन्छ है बच्चा
साथै खेल्यो भने फ्रेस हुन्छ नि, मोबाइलमा बस्नुभन्दा। पानी पर्नु पनि सकेन, फेरि के भएको दिन है। यो इस्कुसहरू माटोमा पुर्नुपर्छ अरे हौ, तरकारी खानु राम्रो हुन्छ अरे हौ। केटाकेटी फुर्तिलो लडिन्छ हौ। यो चाहिँ यहाँ बस्दैछ बिरामी चाहिँ। गोलभेन्डा गोलभेन्डा कोल्नु है। जाडो रहेछ भाइजी, जाडो।
त्यत्रो मुढा लगाएर आगो ताप्ने। यो खोर्सानी नै के खालको छ कि यस्तो यस्तोहरू
खोर्सानी यो राम्रो खालको हो। आगो तापौँ भाइ,
एउटा भए
आगो तापौँ न भाइजी।
पिरो हुन्छ।
अलिक किरो खानु पर्ने होइन है,
जाडो चाहिँ लास्टै परेछ।
जाडो छ।
भाइकोले किन चलाएको त तिम्रो दाँत किराले खाएको छ।
अनि तिम्रो किराले खाएको दशा भाइ किन चलाएको? के हेरेको छ त्यसले यस्तो?
मैले यसलाई मारिदिएँ, किचाइदिएँ। आफै जान्छ त मेरो त। यिनीहरू हो नि त।
पाक्यो होला। यसले त मजाले पाक्दैन फेरि मिठो साह्रोले।
अघि यहाँ थियो नि त दाल।
मैले जितेँ।
निकै मौसम त चिसो भयो। के हो
सुत्ने खालको दिन भयो लास्टै।
हजुर,
अब एउटा म तिम्रो
मल लाउनु पर्ने हो नि आज त।
अलि मन लाग्दैन।
भन्नु हुँदैन भाइ, भन्नु भने चोसी भन्छ, बोलियो भने चोसी, बोलिएन भने घोसी। उहिलेदेखि बुढोपाकाले भनिलिएको कि यस्तो कुरा चाहिँ।
घोसे नै हुने। जिताबाट बोलियो भने खाइन्छ भने कुटाइ। रुख पक्रायो लात हालिदिएर उठाइदियो। तामादै उठाइदियो नि।
ए रात पनि पाक्यो है ल। यो के भयो तरकारी चाहिँ? ए छिटी लाग्यो, झरेको छैन रहेछ, यसमा त पानी हाल्नुपर्छ ल।
चिठी झरेको छैन। बनाउनु जानेले त अनि खुसीले त दिन्छ त।
बत्ती बालिदिउँ न, छैन छैन बालिदिउँ।
यहाँको बत्ती छ त।
सञ्जय अझै लुगा एकटा अझै
हात धुम्न, भात खाने जति भात नखाने जति मोबाइल हेरौँ।
खाना आज त म त नुहाउनु पर्ने थियो।
चिसो छ मौसमै लु बुन्दे यता भाइजी, यता है। हुन्छ ठिक रहेछ भाइजी।
कर बस्दा कर चले पाहुना लागेर खाएको।
हजुर
आउन भुइँ भाइ बिचमा कान्छ होइन, यहाँ आउन सजिलो।
हस् हुन्छ, म उता छु नानीहरू पछि फेरि आउँछु।
यहाँ म जाँदिनँ, पुरा बाख्राहरू पाल्छु दिदीलाई।
आउँछ, नानीहरू चाहिँ एकै ठाउँमा लगेर
उनी ल्याउनु नि।
भाइलाई कमायो भनेर दिनु सकिँदैन, ड्याम्मै दाइलाई दिनु सकिँदैन, आफू आफू हुन्छ। त्यति बेला धोका हुन्छ नि उसलाई। अहिले त उसलाई थाहा छैन त केही पनि।
हातमा आउनु।
पछि व्यवहारिक हुँदा त होइन कान्छ।
कता गयो दिदी र
लु आउन कान्छ, यता बसाउन तिनजना।
हस् हुन्छ दाजु। चम्ची आयो,
अलि यता आइजना जेठा, त्यहाँ दाजु पनि बसाउँछ।
हातले नै हो।
दाजुसँग मजाले भुइँ भाइसँग
देखाउँछु।
भुइँ भाइ सँगसँगै खेलियो हुर्कियो, सँगसँगै काम पनि फेरि जुरेर आयो।
हजुर सँगसँगै हजुर सँगसँगै हामी तपाईँ दाजुभाइ
दाजुभाइ त खेलेले खेलेले सँगसँगै अहिलेसम्म भइयो।
बढेको। हजुर
यस्तो गरौँ न भुइँ भाइ,
हस् हुन्छ दाजु।
दामी गरौँ।
हजुर
लोकल अहिले अब हालौँ,
हजुर यहीँ छ चम्ची। अब त उसले
महिना दिनमा चाहिँ यो बारेर लगाएर हेरौँ, अनि के के समस्या आउँछ थाहा हुन्छ।
हजुर फेरि अब त्यसलाई समाधान गर्दै जानु।
नेउरी मुसाहरू कहिले काहीँ आउने हो के,
हजुर बेला मौकामा
धेरै दुःख दिँदैन यिनीहरूले।
हामीलाई चाहिँ नलागिहाल्यो।
नेउरी चाहिँ आयो भने गेटिसले हानेर मारि नै हाल्नुपर्छ
के हो तपाईँ हेर्नु भनेको
हजुर चम्चीहरू यहाँ चाहिँ
होइन। नेउरीले चाहिँ मार्न सक्छ।
पानी खानु नानीहरू,
काकाले पनि चलाउनु भएको तातो पानी। त्यो तातो पानी त हामीले साबुन लगाएरै चलाएको। अनि मैले पनि त्यस्तै गरेको। हामीले त्यसरी साबुन लगाएर मैले
टोली त बस्यो त पर पनि
अनि मैले पनि यस्तै गरेको थियो।
टोली
हामीले पनि डिटेल नि
कुन बाख्रा यसो त्यो बच्चाहरू खुल्लै छ कि
सबै निस्क्यो। यो त अस्तिको सानो बाख्रा होइन?
नजल उठाइ
धुवा भयो।
त्यसो गर्दैन।
त्यो के गर्दैछ
मैले हात धोएको।
ल
पानीहरू को खानु नानीहरू?
दाजु तपाईँलाई यहाँ
हातले खायो भने अब काँचो लु दाजुभाइ सँगै बसेर खाउँ न भन्नु,
हस् हुन्छ दाजु। लु ल म पानी सार्दैछु।
भाइलाई अब चम्चाले पनि खानु पर्दैन नि।
यो पानी भाइले उँभो माथिपट्टि बसौँ।
त्यसो गरौँ न है, हातले नै ठिक हुन्छ नि।
म चाहिँ यहीँ।
अब काँचो लु, हामी त थाल्यो।
बिन्तालाई यो बिन्तालाई
हस् हुन्छ दाजु। ने यहाँ पानी नानीहरूलाई है त।
खुटी खाने त मजाको खुटी
नानीहरूलाई दियो।
हजुर हजुर ने भाइजी पानी पानी त खानु पऱ्यो स्वास्थ्यमा अलिअलि यसो।
हुन्छ भइहाल्छ। खानासँग त नखानु हुन्छ।
ल
एउटा खानु भुइँ भाइ
म भयो दाजु खोर्सानी।
है,
हजुर
कान्छाले लिएको हो खोर्सानी,
बस्ती हजुरलेको तिमीलाई खतरा ल्याएको छ। यो खोर्सानी त अलि तेलमा डढाएर खाने बेला, भात खाने बेला हुन्छ
भात आउँदैन।
त्यो त गजब हुन्छ नि।
हजुर। त्यो खानेलाई
होला होला मेरो भाइ
आहा हुन्छ भो। आहा मासु त गजब भएछ।
चाखी त हेर।
साह्रो मजा भयो।
चम्चीले गएको
गालेको मासुको स्वादै अर्को क्या।
हजुर स्पेसल भएछ दाजु।
यतिको त कहाँ खानु पर्छ।
म किन नि यो बोल्दा यहाँ
म चाहिँ यसरी खान्छु।
भन्दै त यसलाई बेसी
बाई बाई नाच्नु भनेको के हो?
हुन्छ नि।
हो जाऊ। भोलि लाग्छ। भोलि जाने जान्छ होइन। आज हो।
गजब हो नि।
अब शनिबार परेन।
थोरै मात्रै भयो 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 होइन, ठिक छ।
सुप चाहिँ पातलो भएछ।
जाडो मसालो भइसक्यो।
जाडोको मौसम है।
हजुर, थापालतिर झर्छ अहिले त। जीवनलाई भन्नु भोलि बिहानै रेडी होस् न।
वाउ, सुँगुरको खुट्टा पर्यो होला।
बिहान आमा बिरामी भएर
हो।
काठमाडौँ जानु
उदी गौतमीले
काठमाडौँ लाने अरे, तल सेती बगरसम्म झर्छ।
घर जानु दाजु।
हजुर।
यो चाहिँ
सेती बगरबाट केमा जाने नि?
उसकोमा त हड्डी हड्डी भएछ।
ए सधैँ नि,
एउटा मासु
यो पनि ठ्याक्कै नि
ए सधैँ हामीसँग मसँग पठाएको है त।
एउटा हड्डी।
उता सेती
जीवनले लगिहाल्छ नि त्यो नानीहरूलाई।
नयाँ नयाँ नम्बर
मलाई रस मम्मी,
मासु खानु ए मासु त रहेछ, उफ्ने मासु।
कति
कठिन मिलेको
रस मात्र भयो।
सपना र यति माग्ने आएर लगेको हो।
माग्ने उसबाट
भयो भयो भयो।
भाइलाई
मिलिरहेको छ,
सुप मात्रै तपाईँलाई नि, तपाईँ चाहिँ मासु
म त मासु मैले यस्तो परेछ।
दिइरहेको छ। नम्बर
भुलेकै छैन त हो।
मिस कल गर्दैछ।
तपाईँलाई
देखाउनु भर्खरै रेडी भइरहेको 2 घन्टा 2 घन्टा।
दाँत त डेन्टल किराले हटङ्ग खाएर एप्रोच निकालेको छ।
त्यहाँ भरे ड्राइभर आउँछ र त्यहाँ खाना।
के नि
गोठबाट
गरम है, जाडो हो।
कहाँ छ भन्छ गोठ? कहाँ छ गोठ?
अब अगाडि बस्न भनेको बापु, अब अगाडि गइसकेपछि त गयो।
पा।
जान मिलान वातावरण त्यसरी त हुँदैन है। वातावरण मिलाएर ठिक्क बनाएर
मैले दिएको होला लगाए थियो होला नि नम्बर।
के छ होला सर्टिफिकेटमा?
पनि बिन्ताला पनि के गर्नु देऊ न, बिन्ताला पनि।